नमस्कार दर्शकवृन्द, कार्यक्रम कृषि बहसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग तरकारी बारी विकास केन्द्रका प्रमुख अरुण काफ्लेजी हुनुहुन्छ भने किसान चौतारी नेपालका अध्यक्ष टीका अविरल हुनुहुन्छ। एबीसी टेलिभिजनको कृषि बहस कार्यक्रमलाई यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम म अरुण काफ्लेज्यूबाट जान चाहन्छु। यहाँ तरकारी बाली विकास केन्द्रका अध्यक्ष प्रमुख हुनुहुन्छ। समस्त कृषकहरूलाई यसको बारेमा केही बताइदिनुहुन्छ कि यो कहाँ अवस्थित छ, यसले के गर्छ?
यो हाम्रो नेपाल सरकारको कृषि विकास मन्त्रालय कृषि विभागको राष्ट्रिय आलु तरकारी तथा मसला बाली विकास केन्द्र अन्तर्गत रहेको फार्म सङ्घीय फार्म हो। अहिलेको वर्तमान संरचना अनुसार चाहिँ हामीसँग तरकारी क्षेत्रमा काम गर्ने चारवटा सङ्घीय फार्महरू छन्। त्यो मध्येको एउटा तरकारीको लागि तोकिएको फार्म हो र यो फार्म चाहिँ ललितपुर जिल्लाको खुमलटारमा अवस्थित छ। र हामीलाई अहिलेको सङ्घीय संरचना अनुसार जुन हाम्रो यो यस वर्षको चाहिँ साउनबाट चाहिँ हामी नयाँ फार्मको रूपमा, पुरानै हो भने त स्थापना हेर्ने हो भने यो 2029 सालमा स्थापना भएको फार्म हो, तर अहिलेको कन्टेक्स्टमा चाहिँ हामी अब नयाँ तरकारी क्षेत्रमा चाहिँ विशेष गरेर प्रविधि प्रचार प्रसारका कामहरू गर्ने। हाम्रोमा चाहिँ दुईवटा छ, एउटा चाहिँ प्रविधि अनुसन्धानको काम चाहिँ नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गतको काम हो भने उहाँहरूले विकास गरेका प्रविधिलाई, जस्तै हाम्रो मुख्य अहिलेको फोकस भनेको बिउ र बेर्नामा आधारित हो। हामीले चाहिँ तरकारीका मूल बिउका उत्पादनहरू हामीलाई तोकिएका जस्तै काउली काठमाडौँ लोकल, त्यसपछि गएर खुमल ज्यापु भन्ने छ अर्को काउली, र मुला मिनो अर्ली, र अहिले विगतको 2-4 वर्षबाट चाहिँ हामीले सिर्जना जातको गोलेमाडाको हाइब्रिड बिउ उत्पादनमा पनि ध्यान दिएका छौँ भने र यो फार्म चाहिँ अब काठमाडौँ भ्यालीभित्र अवस्थित भए हुनाले गर्दा यहाँ अधिकांश चाहिँ कौसी करेसाबारीमा खेती गर्ने चाहिँ जनसङ्ख्या धेरै हुनुहुन्छ। उहाँहरूलाई सहज होस् भनेर हामीले सिजन अनुसारका बेर्ना उत्पादनका कार्यहरू पनि गर्दै आइरहेका छौँ भने अहिलेको अवस्थामा चाहिँ हाम्रो फार्म विगतमा 160 रोपनी जमिनमा चाहिँ रहेको फार्म अहिले हामीसँग जम्मा 16.5 रोपनी मात्र जमिन छ। त्यति जमिनबाट हामीले चाहिँ अहिले आधुनिक कृषिका चाहिँ प्रविधि प्रचार प्रसारका कार्यहरू जस्तै पछिल्लो समयमा आएर चाहिँ नेपालमा चाहिँ यो प्लास्टिक घरभित्रका चाहिँ तरकारी खेती प्रविधिका कुराहरू भए, यो लगायतका चाहिँ विभिन्न अब अहिले माटो बिनाका तरकारी खेती प्रविधिका कुराहरू भए, कौसी खेती करेसाबारी खेती प्रविधिका कुराहरू आए। त्यो आउँदाखेरि चाहिँ एउटा सरकारी स्तरमा पनि त्यसका नमुना देखिने चाहिँ फार्म होस् भनेर पछिल्लो समयमा हामीले त्योसँग चाहिँ सम्बन्धित कार्यहरूको चाहिँ विकास र किसानहरूलाई प्राविधिक सेवा टेवाहरू दिने कार्यहरू चाहिँ गर्दै आइरहेका छौँ।
हजुर, सामान्यतया खेतीपाती भन्ने बुझिन्छ कृषि भन्नाले। सामान्य जनमानसमा यो कुरा बुझिन्छ, खेतीपाती भनेर बुझिन्छ, तर यसले अरू कुरा पनि बुझाउँछ भन्ने सुनिन्छ। कृषि भनेको खेतीपाती मात्रै हो कि अरू पनि हो?
अब अहिलेको जस्तै हाम्रो पुरातन चाहिँ सोचमा कृषि भनेपछि आफूको लागि चाहिने उपज उत्पादन गर्ने चाहिँ एउटा पद्धतिको रूपमा लिइन्थ्यो भने अब अहिले हामी चाहिँ आधुनिक युगमा प्रवेश गरे सँगसँगै चाहिँ हाम्रो अब जनसङ्ख्या पनि बढ्दो रूपमा रहेको र चाहना पनि मान्छेको चाहिँ विविध चाहना जस्तै पोषणका हिसाबले, त्यसपछि गएर चाहिँ अब स्वास्थ्यका हिसाबले चाहिँ विभिन्न चाहिँ सागपातदेखि लिएर विभिन्न बाली उपजको चाहिँ जुन चाहनाका कुराहरूलाई पनि परिपूर्ति गर्ने हिसाबले चाहिँ के हो भने कृषिलाई अब अहिले बुझ्दाखेरि व्यावसायिक नाफामुखी र प्रतिस्पर्धी कृषि भनेर हामीले बुझ्न जरुरी छ। किनभने पहिला चाहिँ जुन कृषिको चाहिँ त्यति चाहिँ विकास भइ नसकेका सन्दर्भमा चाहिँ त्यसलाई हामीले चाहिँ आफ्नो चाहिँ आवश्यकता परिपूर्ति गर्ने कृषिको रूपमा बुझिन्थ्यो भने अब अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ मान्छेको पोषणका आवश्यकताहरू भए, त्यसपछि गएर मान्छेलाई आवश्यक पर्ने दैनिक चाहिँ जीवनयापन सञ्चालन गर्नको लागि आवश्यकता पर्ने चाहिँ जुन चाहिँ मनिटरी चाहिँ आवश्यकताहरू भए त्यसलाई फुलफिल गर्नको लागि कृषि चाहिँ भनेको अहिलेको अब आधुनिक युगमा चाहिँ व्यावसायिक प्रतिस्पर्धी र नाफामुखी कृषिको रूपमा चाहिँ हामीले बुझ्न जरुरी छ। र त्यसमा चाहिँ अलिकता अहिले नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ पशुपालन पछिको क्षेत्रमा चाहिँ जुन तरकारी खेतीको क्षेत्र छ त्यो चाहिँ आम किसानहरूले रुचाइएको, पछिल्लो समयमा युवा वर्गहरूको आकर्षण भएको र अलिकति व्यावसायिक प्रतिस्पर्धी र नाफामुखी क्षेत्रमा जान सक्ने क्षेत्रको रूपमा चाहिँ जुन तरकारी खेती चाहिँ आइरहेको नयाँ चाहिँ एउटा कृषिको क्षेत्रको रूपमा चाहिँ हामीले मान्न जरुरी छ।
हजुर, अब हजुरसँग जाऊँ। तपाईँ किसान चौतारी नेपालको अध्यक्ष हुनुहुन्छ। चौतारी भन्नाले सामान्यतया आराम गर्ने ठाउँ भनेर बुझिन्छ। के यो किसानहरूको, कृषकहरूको यो आराम गर्ने, साँच्चीकै आराम गर्ने ठाउँ भएको छ? के समस्याहरू आएका छन् र यसलाई सम्बोधन भएका छन् वा छैन?
सर्वप्रथम त एउटा किसानको आवाज यस्तो महत्त्वपूर्ण स्थान एबिसी टेलिभिजनबाट जुन नेपालका आम 66% भन्दा बढी नेपाली किसानहरूको माझ, 3 करोडभन्दा बढी नेपाली जनताहरूको माझ जुन एउटा आवाज, किसानको आवाज राख्ने एउटा अवसर दिनुभएकोमा किसान चौतारी नेपाल र म व्यक्तिगत टीका अविरलको तर्फबाट धेरै धेरै यो टिमप्रति चाहिँ आभार व्यक्त गर्न चाहन्छु। वास्तवमै किसान चौतारी हजुरले भने जस्तै किसानहरूको एउटा साझा चौतारी, किसान कृषि क्षेत्र, पशु, तरकारी, धान, गहुँ, अन्नबाली लगायत विभिन्न जति पनि कृषिका सेक्टरहरू छन् यिनको साझा चौतारी र नेपालको जुन राजनीतिक प्रणाली छ त्यसमा जुन किसानहरू, जुन राजनीतिक दलहरूका पनि विभिन्न खाले सङ्घ संस्थाहरू, किसानका सङ्घ संस्थाहरू छन्, ती संस्थाहरू पनि आफूमा बाझिएको कारणले र कृषिभित्रका किसानलाई हेर्ने हक अधिकारको लागि लड्ने संस्थाहरू पनि विभिन्न तरिकाले बाझिएको कारणले हामीले चाहिँ किसान चौतारी नेपाल बनाएर यी सबै बाझिएका कुराहरूलाई एक ठाउँमा ल्याएर सँगै एउटा आराम गरौँ, एउटा चौतारीमा बहस गरौँ र नेपाललाई वास्तवमै कृषि क्षेत्रलाई अगाडि लानको लागि हामीले चाहिँ ठुलो महत्त्वपूर्ण योगदान गरौँ भन्ने उद्देश्यले यसको स्थापना भएको हो। र चौतारी वास्तवमै साझा चौतारी, सबैजना किसानहरूको, आम नेपालीहरूको साझा चौतारी हो।
हजुर, अहिले यो 14औं योजना अनुसार 60.4% जनताहरू चाहिँ कृषि पेसामा लागेका छन्। किसान चौतारीले अहिलेसम्म कृषकको हक अधिकारका लागि के के कार्य गरेको छ यस्तो बताइदिनुहुन्छ कि?
किसान चौतारी नेपालसँग आबद्ध जति पनि व्यावसायिक किसानहरूलाई हामीले फोकस गरिरहेको पहिलो चरणमा व्यावसायिक किसानहरूबाट हामी सुरु गऱ्यौँ। व्यावसायिक किसानहरू जहाँ विदेशमा केही कृषिका कुराहरू सिकेर र नेपालमा कृषि पढेर र स्वतःस्फूर्त बुवा हजुरबुवाले गरेको पेसालाई अलिकति बढी क्षेत्रफलमा गरौँ भन्ने उद्देश्यका साथ अलिकति व्यावसायिक निर्वाहमुखीबाट व्यावसायिक रूपमा जुन रूपमा किसानहरू आउनुभएको छ, उहाँहरूले खेती सुरु गरिसकेपछि, व्यवसाय सुरु गरिसकेपछि त्यहाँ टेक्नोलोजीको समस्या, त्यसपछि उत्पादन गरिसकेपछि उत्पादनको मूल्यका समस्याहरू, यी विविध समस्याहरूको कारणले गर्दाखेरि किसान अलिकति निराश भइरहेको परिप्रेक्ष्यमा हामीले त्यो किसानलाई निराशा बनाउनु हुँदैन। किसानहरूलाई चाहिँ जहिले पनि प्रोत्साहन गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ किसानको टेक्नोलोजीका कुरा, किसानका सिप दक्षताका कुरा, किसानका हक अधिकारका कुरा र किसान सम्मानित, कृषि पेसा पनि सम्मानित पेसा हो भनेर यस क्षेत्रमा लाग्न प्रोत्साहन गर्ने सवालका कुराहरू र वास्तवमै कृषि प्रधान देश भनिए पनि हामीले चाहिँ अरबौँका खाद्यान्नहरू, तरकारीजन्य, फलफुलजन्य वस्तुहरू चाहिँ हामी उपजहरू, कृषि उपजहरू विदेशबाट ल्याइरहेका छौँ। यो कृषि प्रधान देश हो भनेर हामीले पढिरहँदा बुझिरहँदा वास्तवमै नेपाललाई कृषि प्रधान देश हो भनेर चिनाउनको लागि किसानका आम समस्याहरू, अवसरहरूको विषयमा हामीले निरन्तर यही समस्याहरूको अवसरहरूको बारेमा बहस तथा अन्तर्क्रिया, छलफलहरू, सहयोगहरू गरिरहेका छौँ।
हजुर, अब काफ्लेज्यूतर्फ जाउँ हामी। यो तरकारी बाली विकास केन्द्रले के कस्ता कार्यक्रमहरू सञ्चालन गरेका छन्?
हामीहरूको चाहिँ अब मैले अघि पनि भने सङ्घीय फार्म हो। हामीभित्र हाम्रो चाहिँ निश्चित चाहिँ लक्ष्य, उद्देश्य र हाम्रा चाहिँ वार्षिक चाहिँ आउटपुटहरू तोकिएका छन्। हाम्रो मुख्य काम भनेको तरकारीका तोकिएका तरकारी, मैले अघि जुन भने काउलीमा एउटा भेराइटी छ, त्यसपछि गएर खुर्सानीमा चाहिँ हामीले लोकलको गर्छौँ, त्यस्तै गरेर मुलाहरू लगायतका तरकारीको मूल बिउ उत्पादन, जुन बिउ चाहिँ भोलि पर्सि गएर किसान समूह, सहकारी बिउ उत्पादक जो हुनुहुन्छ उहाँहरू कहाँ गएर मल्टिप्लाई भएर चाहिँ आओस् भनेर गुणस्तरीय बिउ उत्पादनको एउटा कार्य हामीले मुख्य रूपमा गर्छौँ। र अर्को मुख्य भने चाहिँ यो सहर र सहर आसपासका क्षेत्र केन्द्रित चाहिँ जुन चाहिँ आम कौसी करेसाबारीमा चाहिँ तरकारी खेती गर्ने चाहिँ किसानहरू हुनुहुन्छ, उहाँहरूलाई लक्षित गरेर तरकारी बेर्ना उत्पादनका कार्यहरू गर्छौँ भने अर्को मुख्य भने चाहिँ हामीले तरकारी क्षेत्रसँग सम्बन्धित प्राविधिक सेवा टेवाका कार्यहरू, जस्तै कतिपय किसानहरूको चाहना चाहिँ तरकारी खेती गर्ने चाहिँ सोचहरू रहेको छ भने उहाँहरूलाई चाहिँ कसरी गर्ने, केमा जाने, कुनमा जाँदाखेरि चाहिँ कस्तो चाहिँ त्यसका चाहिँ प्रविधिहरू आवश्यकता पर्छ र त्यो प्रविधि चाहिँ कहाँ कहाँ पाइन्छ र कसरी त्यसलाई चाहिँ बजारसँग टाइअप गर्न सकिन्छ भन्ने लाइनका चाहिँ प्राविधिक सेवा टेवाका कुराहरूलाई चाहिँ हामीले केन्द्रित गर्छौँ भने र पछिल्लो समयमा गएर चाहिँ मुख्य हाम्रो फोकस चाहिँ प्रविधि प्रदर्शन पनि होस्, किनभने हामीहरूको चाहिँ सरकारी फार्म हो, सङ्घीय सरकार अन्तर्गत रहेको र अहिले चाहिँ आधुनिक प्रविधि जुन अब यो कृषिको चाहिँ विकास सँगसँगै तरकारी क्षेत्रमा पनि विभिन्न खाले चाहिँ यो संरचनाभित्रको खेती प्रविधिहरू भन्छन्, त्यस्ता खाले भित्रिया प्रविधिलाई पनि किसानहरू आउँदाखेरि उहाँहरूले देख्न सक्नुहोस् र त्यो प्रविधि के कस्तो हो भन्ने बारेमा जानकारी लिन सक्नुहोस् भन्ने किसिमका कामहरू हामीले फार्मभित्रै पनि गर्दै आइरहेका छौँ। र हाम्रो मुख्य हजुर
हजुर, उहाँले समस्या छ, कृषकहरू एकदम चिन्तित छन्, बिउ बिजनहरू टाइममा आएको छैन भनेर भन्नुभयो, यसलाई कसरी सम्बोधन गर्नुभएको छ अथवा?
हजुर अब यस्तो छ, यो बिउ बिजन यिनीहरू भने चाहिँ अब हाम्रो पछिल्लो समयमा जुन हाम्रो बहुआयामी कृषि प्रसार भनेर हामीले सुरु गऱ्यौँ, त्यसमा चाहिँ के हो भने हामी चाहिँ अहिले चाहिँ राज्य मात्र एउटा चाहिँ पार्ट होइन, जस्तै कृषि पद्धतिमा समग्र रूपमा चाहिँ आबद्ध भएको चाहिँ सरकार भयो, त्यसपछि गएर उहाँहरू जस्तो चाहिँ संस्थाहरू अब समूहहरू किसानहरूको हुनुभयो, त्यसपछि गएर गैर सरकारी संस्थाहरू हुनुभयो, एग्रोभेटहरू हुनुभयो, उहाँहरूको समन्वयात्मक प्रयासबाट कृषिको विकास हुने भयो। र पछिल्लो जुन हामीले चाहिँ यो प्राइभेटाइजेसन चाहिँ जस्तो कृषि प्रसार कृषिमा चाहिँ हामीले चाहिँ यो चाहिँ निजी क्षेत्रलाई चाहिँ जब पछाडि चाहिँ यो पछिल्लो अवस्थामा चाहिँ हामीले प्राइभेटाइजेसनको चाहिँ कन्सेप्ट गऱ्यौँ, त्यो सँगसँगै हामीले चाहिँ एउटा चाहिँ सबल र चाहिँ सक्षम प्राइभेट निकायहरू मार्फत, जस्तै अहिले पछिल्लो समयमा जानु भने बिउ बिजन, त्यसपछि गएर विषादीका कारोबारहरू, मलका कारोबारहरूमा चाहिँ धेरै प्राइभेट सेक्टरहरू हुनुहुन्छ र गभर्मेन्टको मुख्य काम भने रेगुलेटरी र उहाँहरूलाई आवश्यकता पर्ने मूल बिउ, जस्तै यो सिम्पल तरकारीको चाहिँ बिउ उत्पादनमा चाहिँ किसानहरूलाई चाहिँ के हो भने बिउ उत्पादक समूह सहकारीलाई चाहिँ गुणस्तरीय चाहिँ बिउको आवश्यकता पर्छ, त्यसको केही हदसम्म पूर्ति होस् भनेर नेपाल सरकार अन्तर्गत विभिन्न क्षेत्रमा गएर तरकारीसँग सम्बन्धित काम गर्ने चाहिँ 21वटा फार्महरू रहेका छन्, जुन हाम्रो चाहिँ डोल्पादेखि लिएर अहिले पछिल्लो समयमा जाँदा तराईमा चाहिँ जनकपुरसम्म फार्म केन्द्रहरू रहेका छन्। तिनीहरूको प्रत्येक ठाउँ विशेष छुट्टै छुट्टै चाहिँ म्यान्डेटहरू छ, उहाँहरूलाई चाहिँ विशेष प्रकृतिको र विशेष किसिमको बिउ उत्पादनको लक्ष्य दिएको छ। तर त्यसले मात्र पनि परिपूर्ति हुँदैन, किनभने हाम्रो नेपालको चाहिँ सरसर्ती हेर्ने भने 2,66,000 हेक्टर जतिमा चाहिँ तरकारी खेती हुँदो रहेछ र त्यो तरकारी खेतीको लागि चाहिँ 2400-2500 मेट्रिक टन जति बिउको आवश्यकता पर्छ। र अहिले सरसर्ती हेर्नु हो भने हाम्रो मूल बिउ उत्पादनको अवस्था भने चाहिँ लगभग चाहिँ 1200-1400 चाहिँ केजी चाहिँ मूल बिउ छ। त्यो मूल बिउबाट चाहिँ फेरि उन्नत बिउमा जाने हो। त्यो हुँदाखेरि हाम्रो चाहिँ के हो भने बिउको डिमान्ड चाहिँ र तरकारी क्षेत्र चाहिँ एउटा यस्तो क्षेत्र हो जुन व्यावसायिक नाफामुखी क्षेत्रमा गइसकेको क्षेत्र र अधिकांश किसानको चाहना चाहिँ छोटो समयमा बढी उत्पादन दिने बालीमा भए हुनाले गर्दा अधिकांश हाइब्रिड बिउको प्रयोग हुन्छ। र अहिलेको वर्तमान सन्दर्भमा हेर्नुपर्दा 80% भन्दा बढी चाहिँ हाइब्रिड चाहिँ बिउको प्रयोग हुने भए हुनाले गर्दा प्राय यसमा चाहिँ आयातित चाहिँ बिउहरूको प्रयोग बढ्दै गइरहेछ। किनभने यो अलिकता बिउ उत्पादनमा चाहिँ जति चाहिँ हाम्रो स्थानीय जातहरू, खुल्ला सेचित जातहरू हामी भन्छौँ, त्यसको उत्पादन जति सजिलो छ हाइब्रिडमा चाहिँ गाह्रो छ। जस्तै साधारण एउटा चाहिँ मैले के भन्छु भने हामीले खुमलटार फार्ममा चाहिँ सिर्जना जातको चाहिँ गोलभेडाको बिउ उत्पादन गर्छौँ, त्यसको 1 केजी चाहिँ उत्पादन लागत नै मात्र पनि 1,50,000 रुपियाँ जति अहिलेको सन्दर्भमा हामीसँग आउँछ र त्यसमा विशिष्टीकृत प्रविधि जनशक्तिको आवश्यकता पर्छ। त्यो अनुसारको प्रविधि जनशक्तिको विकास हुन नसक्नु, त्यसपछि गएर चाहिँ अब हामीले आशातीत रूपमा जस्तै हामीसँग चाहिँ यो चाहिँ सिड भिजन भनेर चाहिँ बिउको चाहिँ 20 वर्ष चाहिँ एउटा दीर्घकालीन सोच बनाएको थियो, त्यो अनुसारको हाम्रोमा चाहिँ बिउ उत्पादनका चाहिँ जस्तै निजी क्षेत्र सरकारी क्षेत्रको समन्वयात्मक रूपमा बिउ उत्पादनका कार्ययोजनाहरू लगायत सबै भन्दा पनि त्यो अनुसारको अहिले पछिल्लो चाहिँ के भइदियो भने सङ्घीय संरचनामा जाँदाखेरि हाम्रा कतिपय कृषिका संरचनाहरू चाहिँ खुम्चिँदै साँघुरिँदै गएको अवस्था छ। अब पहिला हामीले चाहिँ गाउँ गाउँसँग चाहिँ विस्तारित भएको कृषि प्रसार सेवा अहिले आएर एउटा कृषि ज्ञान केन्द्र अथवा चाहिँ फार्म केन्द्रहरू पनि एकदम सीमितको भरमा चाहिँ धेरै चाहिँ जनसङ्ख्यालाई कभर गर्नुपर्ने अवस्था छ। त्यो हुँदाखेरि कृषि भने चाहिँ एउटा विज्ञान हो र विज्ञानको लागि चाहिँ निरन्तर खोज अनुसन्धानको आवश्यकता पर्छ। त्यो बिना कृषिको विकास हुन सक्दैन र निरन्तर अनुसन्धानका लागि चाहिँ ती निकायहरूमा सक्षम सबल चाहिँ जनशक्ति पर्याप्त रूपमा चाहिँ परिपूर्ति हुनुपर्छ र विकास भएका प्रविधिहरू किसानहरूकोमा पुग्नको लागि चाहिँ प्रसारका निकायहरू प्रशस्त हुनुपर्ने थियो। तर अब पछिल्लो समयमा आएर चाहिँ कृषिका निकायहरू खुम्चिँदो अवस्थामा रहेको र अनि त्यसपछि हाम्रो चाहिँ जुन उत्पादनशील युवाहरू दैनिक चाहिँ 1500 भन्दा बढी चाहिँ जुन युवाहरू जुन प्रोडक्टिभ एजका हुनुहुन्छ उहाँहरू चाहिँ विदेशी क्रममा चाहिँ गइरहेको हुनाले गर्दा अहिले अधिकांश गाउँमा चाहिँ जमिन बाँझो रह्यो। किन रह्यो त भन्दाखेरि दुईवटा, अब हाम्रो चाहिँ प्रतिस्पर्धी क्षमताको हामीले विकास गर्न सकेनौँ। कृषिमा प्रतिस्पर्धी क्षमताको विकास गर्नको लागि राज्यले पनि कृषिलाई अलिकता प्रोटेक्सन गर्नुपर्छ र प्रविधिको पनि विकास हुनुपर्छ। त्यो दुईटा कुरालाई हामीले त्यति तालमेलका रूपमा लैजान सकेनौँ। झन् अब पछिल्लो समयमा त सङ्घ, प्रदेश र स्थानीयमा गइसकेपछि स्थानीय निकायको अधिकार भने कृषि प्रसार सेवामा केन्द्रित रह्यो, प्रदेशको चाहिँ केही मात्रामा कृषि प्रसार र कृषि प्रविधि चाहिँ हस्तान्तरणमा रह्यो भने सङ्घीय निकायका चाहिँ अधिकांश भूमिका भनेका चाहिँ नीतिगत पैरवी बहसमा रह्यो। यसले गर्दाखेरि के भयो भने अब तिनवटा निकायको कोअर्डिनेसन मेकानिजम स्ट्रङली अहिले सङ्घ, प्रदेश र स्थानीय अटोनोमस रूपमा गए हुनाले गर्दाखेरि भोलि गएर अझ कृषिको विकासमा चाहिँ मैले चाहिँ अझ विकराल अवस्था आउने चाहिँ देखेको छु। त्यो हुँदाखेरि हामीले यदि समन्वय, सहयोग, सहकार्यको रूपमा जान सक्यौँ भने प्रविधि विकास पनि हुन्छ। त्यसपछि गएर प्रविधिको प्रयोग भएर अलिकता चाहिँ उत्पादनशील क्षेत्रमा लगानी भएर किसान युवा वर्गहरू लगायत चाहिँ व्यावसायिक किसानहरूको आकर्षण बढ्छ। पछिल्लो समयमा गएर चाहिँ वितृष्णाहरू केही आइरहेका छन्, जस्तै विकास हुन सकेन भन्ने।
हजुर, हजुरले यसरी स्पष्ट रूपमा भनिदिनु पर्यो कि यो पोलिसी लेभलमा कमजोरी छ वा अर्गनाइजेसन लेभलमा कमजोरी छ वा इम्प्लिमेन्टेसनमा छ, केमा चाहिँ कमजोरी छ?
अब यसलाई
हाम्रो पोलिसी त एकदमै राम्रो छ भन्ने बुझिन्छ, अझ केमा अब अर्गनाइजेसनमा तपाईँको विचारमा अर्गनाइजेसनमा छ कि पोलिसीमा छ कि अथवा इम्प्लिमेन्टेसन केमा चाहिँ छ?
हजुर, अब यसलाई चाहिँ पछिल्लो समयमा गएर के भइदियो भने मैले अघि पनि भने हाम्रो कृषि प्रसारका कार्यहरू भने जस्तै मैले साधारण एउटा इक्जाम्पल तपाईँहरूलाई के दिउँ भने हामीले सिम्पल एउटा किसानले जो खेती गर्नको लागि अगाडि आउनु भएको छ उहाँले बुझ्नुहुन्छ काउली लगाउने भनेर बुझ्नुहुन्छ। उहाँ जानुहुन्छ एग्रोभेटमा जानुहुन्छ, बिउ माग्नुहुन्छ। काउलीका कुनै असार साउनमा हुने जातहरू हुन्छन्, कुनै भदौ असोजमा लगायो भने उत्पादन दिन्छ, कुनै कार्तिक मङ्सिरमा गयो भने त्यसको लागि उचित प्रविधि दिने निकाय नै हामी खुम्च्याउँदै गयौँ। हामीले ती निकायहरूलाई चाहिँ यस्तो बनाइदियौँ कि पछिल्लो समयमा गएर चाहिँ हामी सङ्घीयताको नाममा गएर चाहिँ ती निकायहरू चाहिँ एकदम साँगुरिँदै गयो। त्यो हुँदा के हो भने प्रविधि नै मुख्य खुड्किला हो विकासको लागि। ल प्रविधि दिनको लागि निकायहरू चाहिए, जस्तै प्राविधिकहरूको व्यवस्था चाहिए। पहिला गाउँ गाउँसँग चाहिँ विस्तारित भएको कृषि प्रसार सेवा आज आएर चाहिँ कृषि ज्ञान केन्द्रको नाममा एउटा ज्ञान केन्द्रले दुईवटा तिनवटा जिल्ला हेर्नुपर्ने अवस्थामा सीमित भयो। त्यो हुने बित्तिकै किसानको प्राविधिकसँग पहुँच भएन, पहुँच नहुने बित्तिकै प्रविधि विकासमा चाहिँ त्यति चाहिँ हामीले चाहिँ सोचे जस्तो चाहिँ लक्ष्य हासिल गर्न सकेनौँ। अर्को कुरा नीतिगत कुराहरू पनि केही छन्, जस्तै हामी जब व्यावसायिक कृषिको कुरा गर्छौँ, व्यावसायिक कृषिसँग आबद्ध चाहिँ आम किसानहरूले जब कृषि त्यो बेला प्रतिस्पर्धी र नाफामूलक हुन्छ जब उत्पादन लागत घट्छ। उत्पादन लागत घट्नको लागि किसानले प्रयोग गर्ने बिउदेखि लिएर उत्पादन सामग्री जब सस्तो हुन्छ र सजिलै उत्पादन गर्न सकिन्छ त्यो बेलामा हुन्छ। अब अहिले हाम्रो के छ भने भन्सारका दर रेटहरू हेर्ने हो भने चाहिँ हामीले आधुनिक प्रविधिका कुरा गरिरहेछौँ, किनभने कृषिको विकास गर्न व्यवसायीकरणमा जानको लागि आधुनिक प्रविधिको अवलम्बन गर्नै पर्ने हुन्छ। तर ती कतिपय कुरामा जाने हो भने पहिला चाहिँ 2-3 वर्ष अगाडि गएर 1% भन्सार दर रेट भएका चाहिँ सामग्रीहरू अहिले आएर कि किसानहरूले 48, 50, 52% भन्सार दर रेटमा भएका सामग्रीको प्रयोग गर्न बाध्य हुनुहुन्छ। अनि अर्को प्रविधि विकास प्रमुख कुरा हो। जस्तै हाम्रोमा एउटा साधारण चाहिँ उदाहरण के हो भने गोलभेडाको अहिले प्रति बोट चाहिँ एकदम हामीले जुन उन्नतै भने तापनि किसानहरूकोमा 4 देखि 5 केजी उत्पादन छ भने हाम्रो छिमेकी मुलुकहरूको तुलना गर्नु पऱ्यो। इन्डिया, चाइना लगायतका देशमा जाने भने त्यही गोलभेडा चाहिँ एक बोटमा 20-25 केजीसम्म उनीहरूले एभरेज उत्पादन गर्छन्। त्यो हुँदा के भइदियो त भन्दा कम लागतमा बढी उत्पादन उनीहरू गर्न सक्षम छन्। हाम्रो चाहिँ लागत बढ्दै गएको छ, उत्पादन चाहिँ घट्दै गएको छ र त्यसमा चाहिँ अनुसन्धानका कार्यहरू पनि कम हुनु, त्यसपछि गएर प्रविधि प्रसारका कार्यहरू पनि कम हुनु र राज्यबाट सपोर्ट, जस्तै अहिले चाहिँ पछिल्लो समयमा चाहिँ जुन यो ग्रान्ट चाहिँ सिस्टम छ, ग्रान्टभन्दा पनि किसानहरूलाई मुख्य चाहिएको भने सफ्ट लोन हो। जस्तै उहाँहरू जस्तो युवा उद्यमी उहाँहरू लगायतका चाहिँ जुन आबद्ध उद्यमीहरू हुनुहुन्छ उहाँहरूलाई अहिले गएर ब्याङ्कमा चाहिँ लोन एप्रोच गर्ने पनि इजी छैन। जतिसुकै हामीले 3% 5% भने तापनि उहाँहरूले धितो माग्नुहुन्छ र अधिकांशको चाहिँ के हो भने जहाँ मार्केट छ त्यसको नजिक उत्पादन केन्द्रित छ र हाम्रो मुख्य मार्केट भनेकै काठमाडौँ, पोखरा लगायतका बजार हुन् र मार्केटको नजिक भएपछि के भइदियो भने सबैको कन्सन्ट्रेसन त्यो स्वाभाविक पनि हो, नजिकै आएर उत्पादन गर्नु पर्यो र अधिकांशले जग्गा भाडामा लिएर उत्पादन गर्ने हो। अहिले काठमाडौँ भ्यालीभित्रकोमा जानु हो भने जग्गा भाडा मात्रै प्रति रोपनी 20,000 देखि 25,000 छ। त्यो लगायतका अन्य इनपुटका कुराहरू गरौँ। त्यो हुँदाखेरि के भइदियो भने हाम्रो चाहिँ जुन हो पोलिसी भए तापनि प्रोग्राम भए तापनि हाम्रो चाहिँ इफेक्टिभली त्यसले काम गर्न नसकेको अवस्था र प्रविधि विकासमा त अब हामी त पछिल्लो समयमा त एकदम पछि पर्दै गयौँ, किनभने हाम्रो छिमेकी मुलुकहरूले प्रविधि विकासमा उनीहरूको लगानी पनि एकदम चाहिँ राम्रो मात्रामा छ र त्यो अनुसारको आउटपुट छ। हामीसँग त्यो नहुँदा 3-4वटा फ्याक्टरले गर्दाखेरि चाहिँ अहिले हामीले चाहिँ सोचे अनुसारको प्रतिस्पर्धी चाहिँ कृषि अथवा नाफामूलक कृषि चाहिँ हामीले विकास गर्न सकिरहेका छैनौँ। र झन् पछिल्लो समयमा गएर सङ्घ प्रदेश र स्थानीयको, जस्तै कृषि क्षेत्रमा म एउटा साधारण उदाहरण दिन्छु, सङ्घ प्रदेश र स्थानीय जस्तै हाम्रा अधिकांश डेटाका कुराहरू आउँछन्, किनभने कृषि भनेको त सङ्घको मात्र कृषि होइन, भोलि गएर चाहिँ ताप्लेजुङको कृषि पनि कृषि हो, काठमाडौँको कृषि पनि कृषि हो। त्यहाँ भएका उत्पादन के कस्तो छ अवस्था भन्ने कुरोलाई कोअर्डिनेटेड रूपमा चाहिँ ल्याउने हो भने भोलि गएर राष्ट्रिय तथ्याङ्कका कुराहरू, त्यहाँका समस्याका कुराहरूलाई पनि कसरी एकीकृत रूपमा ल्याउने, स्थानीय निकायदेखि हुँदै प्रदेश हुँदै सङ्घ हुँदै कसरी ल्याउने भन्ने दुविधाका कुराहरू छन्। त्यसले गर्दा के भइदियो भन्दा कृषि विकासका पाटाहरूमा अब चाहिँ प्रत्येक युनिट इन्डिपेन्डेन्टली जाने हो भने आफ्नै चाहिँ अब सरकारहरू त अहिले त तीन तहको सरकार भए छुट्टै रूपमा गएर कृषिको विकास हुँदैन। कृषिको विकास हुनुको लागि प्रविधिको विकास कुनै ठाउँमा हुनु पर्यो, त्यसको प्रचार चाहिँ उपयुक्त माध्यमबाट हुनु पर्यो र राज्यले कृषिलाई संरक्षित चाहिँ एउटा जस्तै तपाईँको विकसित मुलुकमा जानुभयो भने जापान अमेरिकामा पनि कृषिका चाहिँ कुनै क्षेत्रहरूलाई चाहिँ राज्यले संरक्षण दिएर चाहिँ विकास गरेको छ। यी तिनटै कुरालाई एकीकृत रूपमा लैजान सक्यो भने कृषि दिगो, प्रतिस्पर्धी र नाफामूलक हुन्छ र आम मानिसको चासोको रूपमा चाहिँ बढ्छ र आयात पनि प्रतिस्थापन गर्न सकिन्छ। नत्र भने अधिकांश युवाहरू वैदेशिक रोजगारीमा जाने, गाउँ चाहिँ बाँझो रहने, यो कन्डिसनले गर्दाखेरि अहिले चाहिँ आयात चाहिँ बढ्दै गएको र हाम्रो चाहिँ अब प्रतिस्पर्धी क्षमता पनि गुम्दै गएको अवस्था छ। अब यसलाई चाहिँ हामीले बेलैमा सोचेर सबै निकाय, यसमा चाहिँ तपाईँको सङ्घ प्रदेश स्थानीयमा रहेका निकाय प्लस निजी क्षेत्र, सहकारी अथवा चाहिँ कृषक सबै मिलेर गर्न सक्यो भने कृषिमा सोचे अनुसारको चाहिँ उपलब्धि हासिल गर्न सकिन्छ।
हजुर, उहाँले भनेको समस्यालाई सम्बोधन गर्नको लागि तपाईँहरूको कृषि चौतारी नेपालले अवेरनेस प्रोग्राम शिक्षित गर्न, सूचना दिनको लागि के कस्ता कार्यक्रमहरू गरेका छन्, त्यसको बारेमा बताइदिनु होला।
सर्वप्रथम त उहाँलाई जुन किसानको आम समस्या र नेपालको जुन गन्जागोल भएको एउटा कृषि क्षेत्र छ, यसको कुराहरू उहाँले जुन एउटा किसानको तर्फबाट जुन उहाँले उठाइदिनु भयो, यसको लागि त म एकदम आभार प्रकट गर्न चाहन्छु। वास्तवमा नेपालको कृषि यसैमा अल्मलिरहेको हो र किसानले खोजेको उहाँ एउटा कृषि विभाग अन्तर्गत नेपाल सरकारको कर्मचारी हो। अब उहाँहरूसँग त एउटा विकल्प के हुनुपर्छ भन्ने उहाँहरूसँग एक्ज्याक्ट हुनुपर्ने हो खासमा। जस्तो उहाँले त मैले उठान गर्ने विषय अथवा एउटा आम नेपाली किसानले उठान गर्ने विषय उहाँले बोलिरहनु भएको छ, उहाँहरूको आवाज बोलिरहनु भएको छ। यसमा त किसान र राज्यसँग सरकार राख्ने त्यो कृषि क्षेत्रमा इन्भल्भ भएका राज्यका कर्मचारीहरू र तपाईँ राज्यका निकायहरू र किसानहरूमाझ गएर उनीहरूसँग अन्तर्क्रिया भएर यसको चाहिँ एउटा व्यवस्थापन हुनुपर्ने हो। यहाँ चाहिँ मैले उहाँको कुरा सुनिरहँदाखेरि म आफै एउटा कन्फ्युजन के भएँ भन्दा मैले पनि यही आवाज उठाइरहेको हो, किन यस्तो भयो भनेर, र उहाँले पनि एउटा आवाज उठाइरहनु भएको छ।
हजुर
फेरि त्यो एउटा सम्बन्धित निकायमा बसेर पनि उहाँले यही आवाज उठाइरहनु भएको छ, उठाउनु भयो।
हजुर
अब अझ बढी चाहिँ कन्फ्युजन कहाँनिर आयो भन्दा पोलिसी लेभलमा राज्यले एउटा नीति निर्माण तय गर्छ, त्यो नीति निर्माण तय गर्ने र तपाईँको त्यहाँका निकायहरूलाई कर्मचारीहरूलाई निर्देश गर्ने, कर्मचारीले त्यसलाई कार्यान्वयन गरेर किसानसँग पुग्ने, किसानका आवाजहरू फेरि नीति निर्माण गर्ने तहसम्म लैजाने र आफूले जसले जे काम हो आफ्नो त्यो काम कार्यान्वयन अगाडि गर्ने भन्ने कुराहरू चाहिँ उहाँसँग त्यो कुरा आउनु पर्थ्यो जस्तो मलाई लाग्छ, तर त्यो भएन।
हजुर
यहाँ त उहाँसँग पनि समस्या देखियो, यस्तो भएपछि यस्तो हुँदैन भन्ने कुराहरू भयो। हामीले त भोगेका छौँ, यो भएर यो के भन्छ भएको छैन, किसानहरू निराश भए, केही गरौँ भन्ने किसानहरू पनि एकदमै अहिले चाहिँ निराशतातिर लागेर फेरि उहाँले भने जस्तै दिनदिनै अब विदेश जाने हो कि अथवा अरू व्यवसाय रोज्ने हो कि भन्ने एउटा प्रकारको कन्फ्युजन झन् यसले क्रिएट गर्यो। यसकारण चाहिँ मलाई के लाग्छ भने राज्यले किसानसँग बसेर, नेपाली जनतासँग बसेर नेपालको कृषि कस्तो हुनुपर्ने हो त, कस्तो खालको कृषि भयो भने नेपाल वास्तवमै सक्षम बन्न सक्छ, कस्तो खालको टेक्नोलोजी चाहिने हो, कस्तो प्रकारको बिउ बिजन चाहिने हो, हाम्रो वातावरण भूगोल अनुसारको अनुकूल कस्तो प्रकारको प्रोडक्सन हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै गहन तरिकाले अध्ययन गरेर लाग्ने हो भने अवश्य पनि यो विवाद, यो चाहिँ यो अन्यल आउने थिएन। एउटा किसानलाई सफल बन्नको लागि माटो, हावापानी, त्यसपछि मल, त्यसपछि चाहिँ उन्नत जातको बिउ अथवा शुद्ध बिउको आवश्यकता पर्ने हो। त्यसपछि उत्पादन भइसकेपछि बजारको कुराहरू चाहिँ रहे। उहाँले भने जस्तै बाहिर इन्डियामा यस्तो भएको छ, अर्को ठाउँमा यस्तो भएको छ, नेपालमा यस्तो भएन, किसानहरू उत्पादन गरिसकेपछि मूल्य पाइरहेका छैनन्, यो यथार्थ हो। तर उहाँ जतिको ठाउँमा बस्ने मान्छेले के पहल गरिदिनु पर्यो अथवा कसरी उपस्थिति हुनु पर्यो भन्दा नेपालको कृषि यस्तो हो, यो ठाउँमा यो क्षेत्रमा यो किसानले यस्तो खोजिरहेको छ, चाहिरहेको छ, हामी यो गर्न तयार छौँ, यो सम्भव छ। नेपाल गभर्मेन्टले पनि पोलिसी लेभलमा यो लानु पर्यो र हामीले चाहिँ यो किसानसँग यो लिएर जानु पर्यो, किसानले यो चाहेको छ भन्ने कुरा उहाँहरूले थाहा पाउन जरुरी देख्छु मैले। त्यसकारण किसान चौतारी नेपालले पनि यही हो, समग्रमा नेपालको कृषि क्षेत्र, अनि किसानको वर्गीकरण, किसानका आम समस्याहरू, उत्पादनसँग जोडिएका समस्याहरू, टेक्नोलोजीका समस्याहरू, बिउका मलका समस्याहरू छँदैछन्। त्यसपछि उत्पादन भइसकेका बजारका, उत्पादनका बजारका समस्याहरू कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी त्यसलाई सहजीकरण गर्न सकिन्छ, राज्यका निकायहरूले यो बुझ्नु जरुरी छ। यसकै लागि हामीले चाहिँ अन्तर्क्रिया बहस निरन्तर राज्य गभर्मेन्टसँग नै हामीले निरन्तर हामी अन्तर्क्रियामा छौँ, छलफल गरिरहेका छौँ। किसानसँग प्रत्यक्ष एकदमै हामी बाहिरमै आफै पनि काम गर्छौँ। आफूले काम गर्दा बचेको समयमा किसानहरू जम्मा भएर हामी यही विषयमा छलफल गर्छौँ, बहस गर्छौँ। हामीसँग पनि नेपालको कृषि यस्तो भइदिए राम्रो हुन्थ्यो भन्ने केही तर्कहरू हामीसँग पनि छन्, केही किसानका सल्लाह सुझाव पनि हामीसँग छन्। यसकारण चाहिँ यो जुन प्रकारको विवाद राज्यको एउटा सम्बन्धित कृषि विभाग अन्तर्गतकै एउटा निकायमा पनि यति साह्रो कन्फ्युजन छ भने आम किसानमा त यसको झनै ठुलो एउटा चाहिँ खाडल छ। यसकारण यो मेट्नको लागि किसान र राज्य सँगै एउटा चाहिँ बस्नुपर्छ, राज्यको उपस्थिति किसानको बारीसम्म हुनुपर्छ, तब मात्र किसान यो कृषि क्षेत्र सफल बन्छ भन्ने हाम्रो।
हजुरले भर्खरै भन्नुभयो कृषकहरूले तपाईँहरूलाई सुझाव पनि दिनुभएछ भएको छ भनेर, के कस्ता सुझावहरू दिनुभएको छ त भनिदिनु।
खासमा हामीले चाहिँ व्यावसायिक खेतीको लागि
हजुर
मेन त मुख्यतः भनेको व्यवसाय गरिरहँदाखेरि लगानीको कुरा आउँछ।
हजुर
मसँग सबैभन्दा पहिला मसँग स्किल छ, इन्ट्रेस्ट छ भनेपछि मैले केही व्यवसाय सुरु गर्दैछु भनेपछि मलाई लगानी कुरा आउँछ। नेपाल जस्तो देशमा एकातिर चाइना र इन्डियाको जुन थोरै लागतमा भएका उत्पादनहरू नेपालमा भित्रिरहने एउटा जुन प्रकारको एउटा तरिका सिस्टम छ, आइरहेको अवस्था छ र नेपालमा उत्पादन गर्दाखेरि उनीहरूको ठुलो बजारसँग हाम्रो चाहिँ तुलनात्मक रूपमा चाहिँ उहाँहरूसँग कम्पिटिसन हुन्छ नै। त्यसकारण लगानी सेक्योर गर्नको लागि चाहिँ राज्यले किसानलाई सहुलियत रूपमा चाहिँ झन्झट रहित तरिकाले सहुलियत रूपमा चाहिँ एउटा लोन प्रवाह गरिदिने, जग्गा उर्वरशील भूमिको चाहिँ प्लट कुन क्षेत्रमा के उत्पादन हुन्छ, यो क्षेत्रमा यो गर अथवा यो गर्नुपर्छ भन्ने प्रकारले चाहिँ त्यो क्षेत्रको तय गरिदिने, गभर्मेन्टले जग्गा उपलब्ध गराइदिने। अनि टेक्नोलोजीको कुरामा चाहिँ नेपालमा भएका टेक्नोलोजीहरूको चाहिँ सदुपयोग र कसरी प्रयोग गर्ने त्यसको कुरामा चाहिँ ध्यान दिने। त्यसपछि बाहिरबाट ल्याउने जुन टेक्नोलोजी कुराहरू छन् त्यसमा पनि राज्यले सहयोग गरिदिने र उन्नत जातको बिउ मल लगायतका कुराहरूको चाहिँ के भन्छ राज्यले चाहिँ सहयोग गर्ने वातावरण, सपोर्ट गर्ने, प्रोटेक्सन गर्ने वातावरण भयो भने आम किसान त जसरी पनि कृषि क्षेत्रमा लागिरहेको छ, अझ बढी कृषि क्षेत्र आज 10 रोपनी गरेको एउटा किसानले भोलि 100 बिघामा काम गर्न सक्ने एउटा जोस जाँगर छ। यसरी राज्यले प्रोटेक्सन गर्यो भने, राज्यले सहयोग गर्यो भने वास्तवमै किसानहरू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। आम किसानको अहिलेको चाहना भनेको यही नै हो।
हजुर, किसानहरूले खेती गर्ने परम्परागत रूपमा यो ट्रेडिसनल वेमा गइरहेको छ, यसलाई मोडर्नाइज गर्नको लागि र यसलाई प्रोफेसनलिजम डेभलप गर्नको लागि के कस्तो कार्यक्रम, कसरी मोडर्नाइज गर्न सकिन्छ त यसलाई?
यसलाई नेपालको जुन कृषि क्षेत्र छ यसलाई मैले दुई तरिकाले चाहिँ हेर्ने गर्छु, एउटा व्यावसायिक र एउटा जुन प्रकारले हामीले पहिल्यैदेखि जुन तरिकाले गरिँदै आएको कृषि छ। जस्तो हाम्रो भूभाग कतै समतल छ, कतै भिरालो छ।
हजुर, टेक्नोलोजी भित्र्याउने भनिन्छ, कस्तो खालको टेक्नोलोजी भित्रायो भने चाहिँ यो राम्रो हुन जान्छ?
टेक्नोलोजी भनेको कम क्षेत्रफलमा बढी उत्पादन लिन सक्ने, जो कि हाम्रा ठुला चाहिँ इन्डिया, चाइना जस्ता देशहरूबाट आउने जुन कृषि उपज छ तिनीहरूसँग कम्पिटिसनको लागि हामीले चाहिँ कम क्षेत्रफलमा बढी उत्पादन गर्ने, स्वस्थ उत्पादन गर्ने ती प्रकारका टेक्नोलोजी। जस्तो हाम्रो त छवटा के भन्छ जस्तो मौसम होइन, कहिले बर्खा हुन्छ, कहिले हिउँद हुन्छ, कहिले चिसो बढी हुन्छ। यो हावापानीमा एकै नासले जस्तो काठमाडौँ क्षेत्रभित्र पनि हामीले चाहिँ कुनै पनि तरकारी वर्षभरि लगाएर उत्पादन लिन सक्ने एउटा अवस्था छैन। त्यो वर्षभरि उत्पादन गर्नको लागि हामीलाई नयाँ टेक्नोलोजी चाहिएको र हामीले बिरुवा लगाइसकेपछि त्यो बिरुवाले 100% फल दिने प्रकारको हामीलाई टेक्नोलोजी चाहिएको र अहिले त नेपाली युवाहरू दक्ष जनशक्ति विदेशमा धेरै गइसक्नु भएको छ, जानुभएको छ र थोरै समयमा बढी काम गर्न सक्ने मेसिनरी चिजहरू, सजिलो तरिकाले काम गर्न सक्ने यान्त्रिकरणका कुराहरू, प्रविधिका कुराहरू भित्र आएर एकदमै कम लागत, लामो लागत कम हुने प्रकारका चाहिँ हामीले मेसिनरी चिजहरू, टेक्नोलोजीहरू हामीले भित्र आएर काम गर्न सक्यौँ भने यो क्षेत्र सफल बन्छ। त्यसकारण यही हो, एकदमै तपाईँको चाहिँ जस्तो मेन पावरको, त्यसपछि तपाईँको चाहिँ जुन हावापानी मौसमको जुन एउटा अनुकूल प्रतिकूलता छ यसलाई सहज हुने खालका होइन, त्यसपछि तपाईँको बढीभन्दा बढी उत्पादन दिने एउटा मोडेलमा तपाईँको चाहिँ हामीले त्यो प्रकारको चाहिँ एउटा टेक्नोलोजी भित्राउन सक्यौँ भने हामी विदेशी जुन विदेशबाट कृषि उपज आइरहेछ उनीहरूसँग नि कम्पिटिसन गर्न सक्ने भयौँ। नेपाली उपभोक्ताले सस्तोमा र थोरै मूल्यमा चाहिँ त्यो उपज किनेर खान सक्ने अवस्था वातावरण बन्छ र नेपाली किसान पनि हामीले गरेको उत्पादनले स्योर के भन्छ एउटा ग्यारेन्टेड के छ भन्दा हाम्रो उत्पादन यति हुन्छ, हामीले यति मुनाफा कमाउन सक्छौँ भनेर यो व्यवसायमा चाहिँ लाग्न सक्नुहुन्छ।
हजुर, फेरि पनि म काफ्लेज्यूतर्फ जान चाहन्छु। तरकारी खेतीको लागि उपयुक्त वातावरण नेपालमा कुन कुन ठाउँमा छ त? के कस्ता तरकारीहरू अहिलेको सिजनमा उत्पादन हुन्छन् र तरकारीको लागि वातावरण, उपयुक्त वातावरण कुन कुन ठाउँमा छ जोग्राफिकल हिसाबले जाँदाखेरि?
अब यो नेपाल चाहिँ अलिकति हेर्ने हो भने वातावरणीय हिसाबले विविधतायुक्त देश हो। हाम्रो लागि हिमाल पहाड तराई नै हाम्रा लागि अवसर हुन्। किन हुन् त भन्दाखेरि कुनै तरकारी गर्मीमा हुने खाले हुन्छन्, कुनै जाडोमा हुने खाले हुन्छन्। उनीहरूको ती तरकारीको लागि हिमाल पहाड तराईकै त्यो जोनमा गयौँ भने, जस्तै यतिखेरको सिजनमा जानुभयो भने तराईमा चाहिँ यो चाहिँ गोलभेडा भेन्डे खोर्सानीको चाहिँ अब यतिखेरको सिजन हो। तराईका चाहिँ जुन 600-700 मिटरसम्मका एरियामा हो भने मध्य पहाडी क्षेत्रमा जाँदाखेरि चाहिँ काउली, बन्दा, ब्रोकाउली, रायो, मुला लगायतका तरकारीको लागि सिजन हो भने उच्च पहाडी क्षेत्रमा जानुभयो भने अझ अलिकता चाहिँ हाई हिलमा जानुभयो भने चाहिँ स्विस चार्ड लगायतका जुन अलिकता बढी चिसो मन पराउने तरकारीको सिजन हो। र हामीले बुझ्न के जरुरी छ भने हाम्रो भौगोलिक विविधता, त्यसपछि हावापानीको विविधतालाई चाहिँ उपयोग गरेर हामीले 12 महिना चाहिँ तरकारी उत्पादन गर्न सक्छौँ। यदि हामीले हिमाल पहाड तराईका चाहिँ उर्वर जमिनहरूलाई चाहिँ प्रयोगमा ल्याउन सकियो भने एउटा चाहिँ त्यो नेचुरल कुरा भयो। अर्को हामीले प्रविधिको प्रयोगबाट पनि बेमौसमी खेती जुन अचेल चाहिँ धेरै नाफामुखी व्यावसायिक रूपमा आइरहेछ, त्यस्ता खाले कुरामा जाने हो भने जस्तै अब यतिखेरको सिजनमा चाहिँ हाम्रो तराईको लागि चाहिँ भेन्डे खोर्सानी लगायतका चाहिँ अलि उच्च मूल्य बालीहरू चाहिँ बेमौसमी तरकारीमा जान सकिने खाले चाहिँ बालीहरू भयो भने मध्य पहाडी क्षेत्रमा चाहिँ अबको 2-3 महिनापछि चाहिँ हामी जान सकिने भने चाहिँ काँक्रा फर्सी लगायतका तरकारी बालीहरूमा जान सकियो। र यतिखेरको मुख्य सिजन भने जस्तै अलिकता हामीले चाहिँ व्यावसायिक रूपमा सोच्ने हो भने मौसमी खेतीलाई पनि हामीलाई आफ्नो दैनिक आवश्यकता परिपूर्ति गर्नको लागि मौसमी खेतीमा आधारित चाहिँ जुन हाम्रा चाहिँ चिसो र तातो मन पराउने चाहिँ तरकारी बालीहरूमा जान सकिने भए, यो सँगसँगै अलिकति बेमौसमीमा जाने हो भने चाहिँ हामीले अब जस्तै अहिलेको सन्दर्भमा जाने हो भने धनियाँ रायो नै पनि कतिपय अवस्थामा अहिले बजारमा हेर्नु हो भने धनियाँ 600-700 रुपियाँ केजीमा गइरहेछ। यस्ता खाले बालीहरूमा पनि केन्द्रित हुन सक्यो भने हुन्छ। र मुख्य हामीले चाहिँ अब हावापानी र अलिकता प्रविधिको चाहिँ उपयोगलाई ध्यान दियौँ भने चाहिँ हामीले 12 महिना अघि उहाँले पनि भन्नुभयो प्रविधिको चाहिँ विकासहरू भएका छन् र हामीले अलिकता सस्ता र आफ्ना लागि उपयुक्त प्रविधि रोज्दाखेरि अहिले के आइदियो भने हामी चाहिँ धेरैजसो मान्छेहरू चाहिँ हामी सस्ता दिगा प्रविधि भन्दा पनि अलिकति महँगो प्रविधिमा केन्द्रित भयौँ। किन नेपालको कृषि क्षेत्र चाहिँ त्यति प्रतिस्पर्धी नाफामूलक हुन सकिरहेको छैन भन्दाखेरि हामीसँग अहिले हाम्रो स्थानीय स्तर त यति विविधता छ कि हाम्रा चाहिँ स्थानीय उसमा जानु भने जडीबुटीदेखि लिएर गाईबस्तुका पिसाब लगायतका हामी चाहिँ नेचुरल रिसोर्सले भरिपूर देशमा बसिरहेछौँ, तर त्यसको सही सदुपयोग हामीले गर्न सकेनौँ, जसको कारणले गर्दाखेरि उत्पादन लागत पनि बढ्दै गयो र हामीले सोचे जस्ता चाहिँ अहिले जस्तै पछिल्लो समयमा आएर चाहिँ सुरक्षित चाहिँ उत्पादनहरू पनि लिन सकेनौँ। र अब अहिलेको मुख्य सिजन भनेको चाहिँ मध्य पहाडी क्षेत्रमा जाने हो भने चाहिँ काउली, बन्दा, ब्रोकाउली, रायो, मुला लगायतका जुन मुख्य सागपात बालीमा केन्द्रित हो भने तराईमा जाने हो भने गोलभेडा मुख्य बाली हो र अलिकति मौसमी खेतीको लागि चाहिँ तराईमा केन्द्रित गर्ने हो भने भेडे खोर्सानी यतिखेरको लागि चाहिँ राम्रो बाली हो भने उच्च पहाडमा चाहिँ अब अलिकति हिउँ पनि पर्ने चाहिँ अब सिजनहरू सुरु हुन लागेको हुनाले गर्दाखेरि स्विस चार्ड लगायतका जुन एकदम चिसो खप्न सक्ने बालीमा चाहिँ हामी जान सकिने भयो यो तरकारीको हकमा भन्नुपर्दाखेरि।
हजुर, कृषिका लागि नेपालमा बजेट एलोकेसन राम्रो छ। त्यसपछि के भन्ने गरिन्छ भने यो जुन बजेट एलोकेट गरेको छ नि त्यसको चाहिँ 100%मा जम्मा 50% मात्रै इम्प्लिमेन्ट भएको र 50% नभएको भन्ने गरिन्छ र त्यसले गर्दा नै टार्गेट रिजल्ट जुन हामीले रिजल्ट खोजेका हौँ नि त्यो चाहिँ नआएको भन्ने पनि गरिन्छ। यसमा कृषि क्षेत्रमा विदेशीहरूले पनि लगानी गरेका छन्, आइएनजिओ एनजिओहरूले पनि गरेका छन्। किन यो यस्तो, यसमा किन यस्तो भयो कि यस करप्सनले गर्दाखेरि यस्तो भएको हो कि अरू कुनै कारण हो यसको लागि?
अब यसमा मैले अघि पनि भने यो कृषि भने साइन्स, टेक्नोलोजी, प्रविधिमा आधारित हो। त्यसको लागि के हो भने बजेट मात्र ठुलो कुरो होइन, निश्चय नै बजेट हुनुपर्छ कृषिको विकासको लागि, तर त्यो बजेट सँगसँगै कार्यक्रम कार्यान्वयन योजना पनि, त्यसका लागि जस्तै आवश्यकता पर्ने मल कस्ता खाले होलान्, त्यसका लागि प्रविधि कस्ता, त्यो टाइअप गराएर लैजान सक्यो भने जस्तै खर्च गर्नको लागि हेर्नुहोस्, हामी सरकारी निकायमा बसेपछि निश्चित चाहिँ सरकारी खरिद प्रक्रिया प्रोसेसहरू अवलम्बन गर्नुपर्ने हुन्छ र हाम्रो अहिले हामीले फलो गर्ने भने चाहिँ सार्वजनिक खरिद ऐन र आर्थिक कार्यविधि ऐन हुन् र त्यस्ता ऐनमा गएर अब यस्तो छ भ्रष्टाचार भनेर चाहिँ जस्तै कृषि भनेको यस्तो पेसा हो जहाँ चाहिँ डाइरेक्ट किसानहरूसँग सम्पर्क र समन्वय हुन्छ।
हजुर, यसलाई हजुर भ्रष्टाचार भएको हो भन्ने गरिन्छ नि।
जस्तै हामीले जति अनुदानका कार्यक्रमहरू, जति सेवा टेवाका कार्यक्रम सञ्चालन गर्छौँ, डाइरेक्ट किसान लक्षित गर्छौँ। त्यो हुँदाखेरि चाहिँ त्यसलाई अब भ्रष्टाचार भएर भन्ने चाहिँ किनभने खर्च नहुनुमा भ्रष्टाचार हुनु भन्ने कुरो रहेन, तर मुख्य के हो भने हामीसँग प्रविधिका चाहिँ अल्टरनेटिभहरू धेरै भएनन्, किनभने प्रविधि विकास नभएसम्म मैले अघि पनि त्यही जोड किन चाहिँ यस्ता कन्फ्युजनहरू आए भनेर मैले जोड केमा दिइरहेको छु भने हामीसँग जति मात्रामा प्रविधि विकास हुनुपर्ने त्यो प्रविधिको विकास नहुने बित्तिकै के हुन्छ त भन्दा किसानकोमा पुग्ने प्रविधिहरू कम भए, त्यसले गर्दाखेरि जसले गर्दा किसानहरूले पनि नाफामुखी चाहिँ हुन सक्नु भएको छैन र हाम्रा जुन खर्चहरूका कुराहरू छन्, खर्चहरू त खर्च गर्नको लागि निश्चित प्रक्रिया हुन्छ, ऐन कार्यविधिहरू फलो गर्नुपर्ने हुन्छ। त्यो फलो गर्दा कृषिका कामहरू भनेका प्राय के हो भने एक महिनामा दिएर अथवा सकिने कामहरू होइन, निरन्तर हुन्छ। जस्तै तपाईँले आज इन्भेस्ट गर्नुभयो भने त्यसले 4-5 वर्ष चाहिँ दिगो प्रतिफल दिने खाले कार्यहरू हुन् र त्यसका लागि चाहिँ निश्चित चाहिँ एक्सर्साइजहरूको आवश्यकता पर्छन्, प्रविधिको आवश्यकता पर्छ, प्राविधिकको आवश्यकता पर्छ, समन्वयको आवश्यकता पर्छ। कृषिको विकास भनेको एउटा कृषि विकास मन्त्रालयले गर्ने विकास मात्र पनि होइन, यहाँ जोडिया चाहिँ आर्थिक कुराहरू जोडिएका छन् जुन अर्थ मन्त्रालयसँग सम्बन्धित छन्, भन्सारका कुराहरू हाम्रा चाहिँ भन्सार दर रेटका कुराहरू अर्थ मन्त्रालयसँग सम्बन्धित छन्, सिँचाइको विकास सिँचाइ मन्त्रालयसँग सम्बन्धित कुराहरू छन्। यो किन कन्फ्युजन यत्रो धेरै भइरहेछ त भन्दाखेरि एक आपसमा चाहिँ अन्तर मन्त्रालय सहयोग समन्वयका कुराहरू पनि हुन नसक्नाले गर्दा पनि कतिपय अवस्थामा जस्तै कृषिका प्रविधिका कुराहरू लिएर गइयो त्यसमा सिँचाइ नहुन सक्छ। जस्तै किसानलाई आवश्यकता पर्ने अहिलेको सन्दर्भमा लगानीका कुराहरू चाहिँ रहे, त्यसमा अलिकता चाहिँ बैंक वित्तीय संस्थाहरूबाट सहजीकरण नहुँदा पनि कृषिको विकास हुन नसकिने अवस्था छ। जस्तै हाम्रो अहिलेको चाहिँ के हो भने अनुदान मात्र सबै कुरा होइन, अनुदान त एउटा किसानलाई चाहिँ मोटिभेट गर्ने फ्याक्टर हो कि त्यसले मल्टिप्लायर इफेक्ट किन क्रिएट गर्न सकेन त भन्दाखेरि त्यो भित्र रहेका चाहिँ अन्तर्निकाय समन्वयका कुराहरू प्रविधि जस्तै उत्पादनका लागि आवश्यकता पर्ने इनपुटका कुराहरू, त्यसमा अहिले हाम्रो चाहिँ के हो भने आयातमा आधारित चाहिँ धेरै जसो उत्पादन, जस्तै हामीले बिउका कुराहरू गऱ्यौँ, मलका कुराहरू गऱ्यौँ भने आयातित प्रविधि चाहिँ कुराहरू हुन्, त्यसमा भन्सारका कुराहरू जोडिएर आउँछन् र त्यो लगायतका क्वालिटीका कुराहरू त अझ मेजर छँदैछन्, किनभने क्वालिटी टेस्ट चाहिँ भएन भने अझ गाह्रो पर्छ। र कतिपय जस्तै हामीले आधुनिक प्रविधिमा थोपा सिँचाइहरू प्रयोग गरिरहेछौँ, त्यसभित्र आवश्यकता पर्ने लिक्विड चाहिँ मलहरू जुन चाहिँ अहिले पनि लिगलाइज छैनन्, लिगल किसिमबाट ल्याउन नपाउने बित्तिकै के हो भने किसानलाई प्रयोग गर्ने बाध्यता पनि छ, त्यसको लागि के हो भने इलिगल वेबाट प्रयोग गर्दा खर्चिलो पनि हुँदै गइरहेछ। त्यो हुने बित्तिकै एक नम्बरमा चाहिँ हामीले के हो भने अन्तर्निकाय समन्वय र सहयोगमा आधारित भएर काम गरिएन भने खर्च गर्नको लागि चाहिँ गाह्रो हुन्छ। त्यही भएर कृषिमा चाहिँ प्रविधिको विकास र त्यसपछि सँगसँगै समन्वय सहयोग सहकार्य भएन भने चाहिँ जुन अहिले चाहिँ भनिन्छ नि कृषिमा चाहिँ अपेक्षित रूपमा चाहिँ जति लगानी गरे पनि प्रतिफल आएन भनेर, त्यो त के हो भने हामीले कृषिलाई प्रतिस्पर्धी बनाउनै सकेनौँ। किन सकेनौँ त भन्दाखेरि हामीले त्यसको रुट कज चाहिँ के हो भने हाम्रो हामीलाई उपयुक्त हुने खाले दिगो सस्तो प्रतिस्पर्धी प्रविधि विकासमा हाम्रो त्यति धेरै लगानी भएन। र अर्को कुरा भने प्राविधिक पक्षहरू धेरै छन्, जस्तै उहाँले अघि पनि कुरा निकाल्नुभयो, सङ्घ प्रदेश र स्थानीय जब हामी सङ्घीयतामा गयौँ, गइसकेपछि धेरैमा दुविधा छ। जस्तै हाम्रो स्थानीय निकायमा पनि कृषि शाखाहरू छन्, तर उहाँ बस्ने प्राविधिकहरूलाई पनि एकदमै गाह्रो, किनभने के हो भने प्रविधि भन्ने कुरो टु वे फ्लो हुनुपर्छ। जस्तै किसानको चाहिँ समस्याको फ्लो पनि माथिसँग हुनु पर्यो र विकास भएका प्रविधि पनि जानु पर्यो। अहिले चाहिँ अलिकता असहज जस्तो भयो कि त्यसमा चाहिँ कोअर्डिनेसन मेकानिजम, किनभने यो मेकानिजम भने एउटा मन्त्रालयले सल्भ गरेर सल्भ हुने खाले विषय भएन नि, यसमा चाहिँ अन्तर सम्बन्धित प्रशासनिक कुराहरू धेरै आबद्ध भएर आए। अहिले चाहिँ के हो भने हाम्रो चाहिँ कृषिको विकासमा चाहिँ अलिकता चाहिँ लगानी चाहिँ त्यति बढे जस्तो देखिए तापनि तर त्यसमा चाहिँ मुख्य ऐन नियम नीति कानुन चाहिँ समय सापेक्ष सुधार हुनु पर्यो। हाम्रा कतिपय ऐन नियम नीति कानुनहरू चाहिँ एउटा चाहिँ एकात्मक चाहिँ राज्यको अवस्थामा हुँदाखेरिका भएका ऐन नियम नीति कानुनहरू छन्। सङ्घीयमा स्थानीय स्तर, त्यसपछि गएर प्रदेश, प्रादेशिक र सङ्घीय ती तिनटैका ऐन नियम नीति कानुनको तर्जुमा प्रपरली चाहिँ भइसकेका अवस्था छैन, किनभने हामी सङ्घीयताको सवालमा त भर्खरै नयाँ छौँ। त्यसले गर्दा पनि कतिपय अवस्थामा कन्फ्युजन आएका छन्। त्यो हुने बित्तिकै अब अलिकता हामीले चाहिँ के हो भने लगानी हाम्रो चाहिँ केन्द्रित केमा भयो भने अहिलेको सन्दर्भमा केमा हुनुपर्छ भन्दाखेरि चाहिँ बिजनेस स्किमको आधारमा व्यावसायिक रूपमा जान सक्ने किसानको क्याटेगोराइजेसन मेजर हो। उहाँले अघि पनि कुरा उठाउनुभयो, किसान कुन व्यवसायिक हो, कुन चाहिँ सो आफ्नै चाहिँ उत्पादन गरेर चाहिँ खाने हो, त्यो अनुसारको क्याटेगोरी अनुसारको किसान तयार गरेर त्यसलाई आवश्यकता पर्ने के हुन् त नि प्याकेज, त्यो प्याकेजलाई वर्गीकरण गराएर बल्ल सहयोगमा हामी जान सक्यौँ भने खर्च पनि हुनसक्छ, त्यो अनुसारको प्लानिङ हुन्छ। नत्र अब अहिले चाहिँ के भइदियो भने बजेट चाहिँ व्यवस्था भए तापनि हामीले प्रपरली चाहिँ त्यो चाहिँ जुन चाहना भएको चाहिँ वर्ग अथवा निकायमा चाहिँ लैजान नसकेका अवस्थाले गर्दाखेरि खर्च कम भयो। यो भ्रष्टाचारको कारणले गर्दाखेरि चाहिँ भएको होइन, किनभने खर्च नहुनुमा त विविध पक्ष अन्तर कृषि भने त यस्तो हो कि तपाईँको सबै निकायको सहयोग र समन्वय, सिँचाइदेखि लिएर यसमा वित्तीय कुराहरूदेखि बजारका कुराहरू त्यो चाहिँ एक आपसमा सम्बन्धित विभिन्न अहिले चाहिँ अन्तर्निकाय समन्वयका कुराहरू, अन्तर्निकाय चाहिँ जुन कोअर्डिनेसन चाहिँ अलिकति प्रपर हुन नसक्दा फितल हुँदाखेरि चाहिँ भइरहेछन्। र मुख्य कुरा के हो भने अलिकता बजार केन्द्रित उत्पादन, बजारमुखी जुन हामीले पहिले पनि भनिरहेका छौँ कि बजारमुखी उत्पादन योजना, त्यो आधारमा चाहिँ गयो भने अलिकता सफल पनि भइन्छ। र अहिले खर्चको कुरामा चाहिँ हामीसँग कतिपय ऐन नियम नीति कानुनहरू परिमार्जन गर्नुपर्ने चाहिँ अवस्थाहरू पनि छन्। र त्यो सँगसँगै अलिकता निकायहरूको सङ्कुचन हुने बित्तिकै के हुन्छ भने मैले अघि पनि भने, जस्तै पहिला हाम्रो चाहिँ कृषि प्रसारको निकाय भनेका गाउँ गाउँसँग हाम्रा चाहिँ कृषि प्रसारका चाहिँ नेटवर्कहरू थिए कृषि सेवा केन्द्रका नाममा। तर अब अहिले हामी चाहिँ सङ्कुचित हुँदै गएर एउटा चाहिँ जिल्लामा जस्तै मैले साधारण उदाहरण चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुरलाई अहिले एउटा चाहिँ ललितपुरको कृषि ज्ञान केन्द्रले हेर्छ, त्यो भित्रका स्टाफिङ हेर्ने हो भने 10-15 जना चाहिँ स्टाफहरू हुनुहुन्छ। त्यो हुँदाखेरि कतिपय अवस्थामा गएर प्रपरली मोनिटरिङ गर्न नसक्ने कुराहरू, प्रपरली निड आइडेन्टिफिकेसनका कुराहरू यी हुन नसक्ने अवस्थाले गर्दा पनि हामीले बजेट भए तापनि विकास गर्न नसकेका अवस्थाहरू हुन्। यी बाहेकका जस्तै कतिपय चाहिँ प्रशासनिक कुराहरू र अहिलेको जुन मैले भने नि सङ्घ प्रदेश र स्थानीयको चाहिँ रोल रेस्पोन्सिबिलिटी क्लियरली चाहिँ त्यसमा कोअर्डिनेसनको मेकानिजममा नगए अवस्थाले गर्दाखेरि अलिकति अप्ठ्यारो चाहिँ महसुस भए अवस्था हो।
हजुर, उहाँले भन्नुभएको जस्तो यहाँ कृषिमा भ्रष्टाचार भएको छैन, ग्रान्टहरू लोनहरू प्रोभाइड गरिरहेका छौँ भनेर भन्नुभयो। के यो विचारमा तपाईँ सहमत हुनुहुन्छ?
यसमा मैले अलि शङ्का गर्छु। जस्तो हामीले अलिकति केही ठाउँमा मैले बोल्दै आएको पनि कुरा छ, जस्तो नेपालको कृषि असफल हुनुमा नेपालको पोलिसी लेभलमा कृषिको नीति निर्माण गर्ने एउटा तह, त्यसपछि कृषि विज्ञहरू को ठुलो एउटा जिम्मेवारी छ। आज नेपाली कृषि कृषि प्रधान देश भनेर नचिनिनु अथवा नेपाली कृषि सफल नहुनुमा उहाँहरूले यो चाहिँ एउटा आत्मआलोचना गर्न पर्छ जस्तो मलाई लाग्छ। नत्र भने आजको कन्डिसन, आजको समयमा, आजको दिनमा यो अवस्था हामी किसानहरूले बेहोर्नु पर्ने थिएन। र अर्को कुरा मोनिटरिङको कुरा चाहिँ यसमा मेन आउँछ। काम लगाउने, अनुदान दिने अथवा सहुलियत दरमा लोन प्रवाह गर्ने अथवा बिउ बिजन बाँड्ने, मल बाँड्ने विभिन्न कुराहरूमा राज्यले मोनिटरिङ गर्नु पर्थ्यो। जस्तो यसमा चाहिँ हिजो 2048 सालदेखि यता, मैले त्योभन्दा अगाडि नजाउँ, 2048 सालदेखि यता राज्यको तर्फबाट अनुदान पाएका नेपाली किसानहरूको अवस्था अहिले के छ र राज्यले नै तपाईँको उहाँहरूलाई पुरस्कृत गरेको छ राज्यले अवार्ड दिएका ती तपाईँको प्रखर किसानहरूको अवस्था कहाँ छ, उहाँहरूले के गरिरहनु भएको छ, राज्यको तपाईँको सब्सिडी पाएका किसानहरूको अवस्था के छ, उहाँहरूको प्रविधिले हिजो तपाईँको मानौँ 70 सालमा उहाँहरूले अनुदान पाउनुभयो भने 76 सालसम्म त्यो किसान कुन अवस्थामा गुज्रिरहेको छ। राज्यको सब्सिडी पाएको अथवा राज्यले प्रोत्साहन गरेको किसान हो भने, यदि वास्तविक किसान हो भने त उसले हिजो 100 रोपनीमा अथवा 100 बिघामा काम गरेको छ भने आज त्यो बढाएर 2 गुणा 4 गुणा बढीमा तपाईँको उसले चाहिँ गर्नुपर्ने एउटा गर्नु पर्थ्यो। त्यो उदाहरण हामीले देख्न पाइरहेको अवस्था छैन। त्यसकारण पनि राज्यले दिएपछि मोनिटरिङ गर्ने अवस्था हुनुपर्थ्यो। र मैले शङ्का गर्ने कहाँनिर भनिरहेको छु भने त्यो मोनिटरिङ नगरिसकेपछि त्यो पैसा कहाँ गयो भन्ने एउटा शङ्का चाहिँ हामीसँग छ। किन भन्दा किसानले गरेको एउटा प्रभाव, ल हामीले यस्तो गरिरहेका छौँ भनेर उहाँहरूको चाहिँ गरेको ठाउँ, म यस्तो भएँ, म पहिला यस्तो थिएँ, राज्यले सहयोगले दिएर अथवा राज्यको सब्सिडीको कारणले म यो विकास गरेर मैले हजारौँ नेपालीहरूलाई चाहिँ यसरी सिकाइरहेको छु, मबाट प्रभावित हुनुभएको छ भन्ने एउटा नमुना कहीँ पनि देखिरहेको अवस्था छैन। त्यसकारण चाहिँ यी क्षेत्रमा शङ्का गर्ने धेरै प्रशस्त कारणहरू छन्। किन भन्दा क्षेत्रै असफलता एउटा निराशको एउटा उमा पिल्सिरहेको कारणले गर्दाखेरि चाहिँ यो अवस्था छ। तैपनि हामी चाहिँ पोजिटिभ बन्नुपर्छ, सकारात्मक बन्नुपर्छ कि कम्तीमा यतिको कृषिमा यतिको बहस अहिले सुरु भएको छ। यो बहसले चाहिँ एउटा नेपाली कृषिलाई ठुलो एउटा चाहिँ वास्तवमै समृद्धि तीर्थतर्फ चाहिँ लैजानको लागि चाहिँ हामीले पहल कदमी गर्नुपर्छ, यसले लैजान्छ।
हजुर, कृषि बहस कार्यक्रममा सहभागी हुनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो र आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब हाम्रो कृषि बहस कार्यक्रम यहीँ सकिन्छ। धन्यवाद, नमस्कार।